आज हामीले बुझ्नेछौँ टाइप्स अफ इन्भेस्टमेन्ट। नम्बर 1 मा रहेको छ डाइरेक्ट एन्ड इन्डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष र अप्रत्यक्ष लगानी। लगानीकर्ताले स्वयं वित्तीय तथा वास्तविक सम्पत्ति खरिद गर्नुलाई प्रत्यक्ष लगानी भनिन्छ। पेशेवर व्यक्ति तथा सङ्गठनद्वारा सञ्चालित व्यक्ति जस्तै सामूहिक लगानी कोष आदिमा लगानी गर्नुलाई प्रत्यक्ष लगानी भनिन्छ। नम्बर 2 मा रहेको छ सेक्युरिटिज एन्ड प्रपर्टिज, धितोपत्र र सम्पत्तिहरू। सेयर, ऋणपत्र जस्ता वित्तीय सम्पत्तिहरूलाई धितोपत्र यानि कि सेक्युरिटिज भनिन्छ। घर, जग्गा, उपकरण, बहुमूल्य धातुहरू आदिलाई सम्पत्ति प्रपर्टी भनिन्छ। नम्बर 3 मा रहेको छ डेब्ट, इक्विटी एन्ड डेरिभेटिभ सेक्युरिटिज, ऋण, इक्विटी र डेरिभेटिभ धितोपत्रहरू। लगानीकर्ताहरूले तोकिएको दरमा ब्याज प्राप्त गर्ने गरी सङ्गठनहरूले निष्कासन गर्ने ऋण प्रमाणपत्रहरूलाई डेब्ट ऋण भनिन्छ। सङ्गठनहरूको स्वामित्वको प्रतिनिधित्व गर्ने र शेष नाफाबाट लाभांश आर्जन हुने लगानीलाई इक्विटी भनिन्छ। कुनै पनि एउटा सम्पत्तिमा लगानी गरेको कारणबाट उत्पन्न हुने सम्पत्तिहरूलाई डेरिभेटिभ धितोपत्रहरू, डेरिभेटिभ सेक्युरिटिज भनिन्छ। नम्बर 4 मा रहेको छ low and high risk investment, न्यून र उच्च जोखिम, short term and long term investment। र लास्ट नम्बरमा रहेको छ डोमेस्टिक एन्ड फरेन इन्भेस्टमेन्ट। के हजुरहरूलाई 1, 2, 3 मा जस्तै सबै बुँदाहरूको परिभाषा चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म चाहिँ परिभाषा लिएर फेरि उपस्थित हुनेछु। Thank you so much everyone. Video कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है त।